यहाँका मठ मन्दिरहरू भनेका चाहिँ अब अलिक पछाडि बनिएका हुन्।
ज्वजलपा, नमस्कार दर्शकवृन्द, म रवि शाहीको तर्फबाट यहाँहरू सबैलाई। आज चाहिँ हामी झापाको माईधारमा आएका छौँ, माई खोला। यहाँबाट हामी तपाईँहरूलाई माई मन्दिर र माई खोलाको बारेमा जानकारी गराउन गइरहेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन ब्लग युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शकवृन्द, सुरुङ्गा स्थित यस कन्काई नदीको किनारमा माघे सङ्क्रान्तिको दिन ठुलो मेला लाग्ने गर्दछ र यो कन्काई नदी मेची अञ्चलको सबैभन्दा ठुलो नदी हो। र यहाँ रहेको खोलामा नुहाइसकेपछि परेवालाई चाहिँ पानी सानी छर्किसकेपछि हामी चाहिँ उतातिर मन्दिरमा जान्छौँ। देखिरहेको मन्दिरमा गएर दर्शन गर्छौँ। माईधार स्थित यस कन्काई मन्दिर परिसरमा धेरैवटा मन्दिरहरू छन् र ती सबै मन्दिरमध्ये यो देखिरहेको नै मुख्य मन्दिर हो। र यस कुरालाई यहाँ आउनुहुने जो कोही भक्तजनहरूले विशेष रूपमा ख्याल गर्नुपर्ने देख्यौँ हामीले, किनभने सबैजनाले यहाँ मुख्य मन्दिर यो हो भन्दै बोलाउँदा रहेछन्, त्यसमा कोही पनि नझुकिनु होला। दर्शकवृन्द, झापा जिल्लाको करिब बिचबाट बग्ने जिल्लाको सबैभन्दा ठुलो र पवित्र नदीलाई नै कन्काई माई पनि भनिन्छ। यसलाई प्रसिद्ध धार्मिक नदीको रूपमा पनि चिनिन्छ। जस्तो कि हामीले तपाईहरूलाई सुरुमै पनि भन्यौँ, यहाँ धेरै मन्दिरहरू रहेको छ। जस मन्दिरमध्ये यो नै यहाँ रहेको सबैभन्दा मुख्य मन्दिर हो, माई माताको मन्दिर, यो नै मुख्य मन्दिर हो। विभिन्न देवी देवताहरूको मूर्ति र अखण्ड बत्ती बलेको यो नै माई माताको मुख्य मन्दिर हो। दर्शकवृन्द, यस कन्काई मन्दिरमा पूजा गर्ने, भाकल गर्ने गर्यो भने आफ्नो मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। माई मन्दिरको यो माई खोला इलामको मुख्य चार नदीहरू जोगमाई नदी, माई नदी, देउमाई नदी र पुवामाई नदी मिलेर बनेको छ। यहाँ चाहिँ हाम्रो माई मन्दिरको गुरु हुनुहुन्छ, पुजारी बाजे। गुरु, मन्दिरको बारेमा के, माई माताको मन्दिरको बारेमा के जानकारी गराइदिनुहोस् न।
अब माई माता भनेको पहिले चाहिँ मेन चाहिँ उहाँ भगवती माता गङ्गा हुन्, होइन? अब सात कन्या संसारी माई माता भन्ने पूर्वखण्डकी भगवती भन्छन् नि।
हजुर।
अब इन्डियाबाट आएर पनि पश्चिमबाट, उता पूर्वबाट आएर पनि यता पश्चिम यता वारी चढेर पूजा गर्छन् पूर्व फर्केर।
हजुर, हजुर।
यसको अर्थ चाहिँ पूर्वखण्डकी भगवती, माई भगवती भन्ने चलन छ उहिलेदेखि। अब त्यो होइन, यो यहाँका मठ मन्दिरहरू भनेका चाहिँ अब अलिक पछाडि बनिएका हुन्। अब खास चाहिँ भगवती माता गङ्गा हुन्।
भगवती माता
पहिले आएर गङ्गामा गएर पूजाआजा गर्ने, धुपाती गर्ने, फुलपाती चढाउने, त्यो पछाडि आएर अनि आएर मन्दिरमा पूजा आराधना गर्ने हो। अब उत्पत्ति भएको कहिले हो भन्ने कुरो अब हामीलाई पनि थाहा छैन। धेरै अगाडिदेखि नै अब हाम्रो पुर्खाहरूदेखि नै चलन चल्ती होइन, भगवती मातामा जाने, नुहाइधुवाइ गर्ने भन्ने चलन छ नि त। अनि अब मेन भनेको अब यो मकर सङ्क्रान्ति आउँदैछ। मकर सङ्क्रान्तिमा चाहिँ अब 1 गतेको दिन, माघ 1 गते यहाँ पूजाआजा धुमधाम हुन्छ राम्रोसँग।
आउँदैछ।
मेला लाग्छ। अनि अब यहाँको विशेषता भनेको चाहिँ अब 1 गते माघमा चाहिँ यहाँ पूजाआजा हुन्छ विशेष गरी। अरू दिन पनि हुन्छ, शनिबार मङ्गलबारको दिन यहाँ पूजाआजा हुन्छ, भक्तजनहरू आइरहनुहुन्छ। अब त्यो हो, अब मन्दिरकै विशेषता भन्दा चाहिँ मन्दिरहरू चाहिँ पुरानो, खासै पुरानो मन्दिरहरू यहाँ कुनै पनि छैन है।
बिस्तारै पछि बनिएका।
पछि बनेका। मेन मन्दिर चाहिँ यही हो होइन हाम्रो?
मेन मन्दिर माई भगवतीको मन्दिर यही हो होइन। अब यहाँ चाहिँ हामी किन मेन भन्छौँ भन्दाखेरि यहाँ भनेको अखण्ड बत्ती बलिरहन्छ। माई भगवतीलाई सम्झना गरेर पनि बाल्छौँ हामी। दुर्गा माता, काली माता, सबै पाथिभरा माताको बत्तीहरू बलेका छन्, अखण्ड बत्ती बल्छन्। अनि त्यो कारणले गर्दाखेरि यहाँ माई माताको मन्दिर है भन्ने हाम्रो चाहिँ चलन छ होइन। अब त्यो हुँदाखेरि खास मन्दिर अब यहाँ उत्पत्ति भएको, आफै उत्पत्ति भएको चाहिँ यहाँ कहीँ पनि छैन। यो भगवती मेन चाहिँ उहाँ परे गङ्गा हुन्, गङ्गा।
गङ्गा नै हो मेन खोला, माई नदी।
खोला, माई खोला भनेपछि माई भगवती।
माई भगवती।
अब सात कन्या संसारी माता, सातवटा चाहिँ भगवती माताहरू मिसिएर आएर यहाँ तल आएपछि कन्काई माई भनेर भन्छ।
हस् त, जानकारी गराइदिनु धन्यवाद। दर्शकवृन्द, महेन्द्र राजमार्गको कन्काई नदीमाथि बनेको 703 मिटर लामो पक्की पुल नेपालको दोस्रो लामो पुल हो। त्यसै गरी यहाँ पूजाको सामग्री बेच्ने पसलहरू रहेको छ। यहाँ चाहिँ धेरै मन्दिरहरू रहेको छ, धेरै धेरै छन् मन्दिरहरू, तर यी मध्ये मुख्य मन्दिर चाहिँ एउटा मात्रै रहेको छ। कतिवटा छान्यौ?
उस्तो उस्तो लाग्दैन।
कुकर, हेर न, उस्तो उस्तै।
मम्मीलाई।
मम्मीलाई।
रविना नानी।
फेरि माथितिर जाने बाटो रहेको छ। मैले अघि नै पनि भने, यहाँनिर धेरै मन्दिरहरू रहेको छ, तर मुख्य मन्दिर भन्ने एउटा मात्र रहेको छ दर्शकवृन्द। र त्यस मुख्य मन्दिरको बारेमा हामीलाई थाहा भए अनुसार हामीले तपाईँहरूलाई बताइसकेका छौँ। र यसका साथसाथै आजको भिडियोबाट हाम्रो रबिन ब्लग युट्युब च्यानलको सबैलाई बिदा दिनुहोस्। हस् त, बाई बाई।